नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे। नमस्ते, म गायिका कोमल वली
अनि म प्रज्ञा ओली शरद।
तपाईहरु हेर्दै हुनुहुन्छ
currentnepalnews.com को
करेन्ट नेपाल न्युज।
ब्लु डायमन्ड सोसाइटी भन्दा पनि मेरो साथीहरू, मेरो भाइ बहिनीहरू धेरैजना लेस्बियन, गे, ट्रान्सजेन्डर नै हुनुहुन्छ होइन। अनि अरू वर्षमा चाहिँ म आएको छुइनँ, मेरो फर्स्ट टाइम नै हो यो यसपालि। र यसपालि चाहिँ म मेरो एउटा सोमा पनि मैले केही गर्न खोजिराखेको छु र प्लस मलाई सपोर्टको लागि पनि आएको हो।
जस्तै यसपालि निनु डोल्मा शेर्पा जो तपाईँसँग नजिक हुनुहुन्थ्यो होइन, उहाँको पनि निधन भएको छ भर्खरै। अनि ब्लु डायमन्ड सोसाइटीले उहाँलाई पनि सम्झेको छ होइन, त्यो कारण पनि हो तपाईँ यहाँ आउनुको?
अफकोर्स मेरो साथी निनु डोल्मा शेर्पा जो फिल्म डाइरेक्टर पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि एकदमै ओपन लेस्बियन केटी हो र उहाँको सम्झनामा आज यसपालि यसरी राखिदिनु भएको छ। र मैले त जहिले पनि एलजिबिटिआई कम्युनिटीलाई सपोर्ट नै गरेको छु, किनभने मैले भने जस्तै मेरो एकदमै नजिकको मान्छेहरू धेरैजना एलजिबिटिआई कम्युनिटीबाटै हुनुहुन्छ होइन। त्यही भएर म चाहिँ सपोर्ट अनि प्लस यो चाहिँ अब एक्सेप्ट गर्नुपर्ने कुरा हो भनेर नै मेसेज दिन चाहन्छु।
तर अझै पनि हाम्रो समाजमा होइन, तेस्रो लिङ्गीहरू या ब्लु डायमन्ड सोसाइटीको जति पनि हुनुहुन्छ त्यसमा पर्नेहरूलाई अझै पनि त्यसरी खुलेर आउनलाई अझै पनि त्यस्तो नर्मल भइसकेको छैन, के भन्नुहुन्छ हाम्रो समाजलाई?
यो त विदेशमा पनि त्यस्तै हो, नेपालको मात्रै कुरा होइन। साउथ एसियामा, इभन अमेरिकामा धेरै कन्ट्रिजहरूमा अझै पनि एक्सेप्ट गरिएको छैन होइन। कुनै ठाउँमा तपाईँको म्यारेज विवाह गर्नको लागि लजहरू दिइसकेको छ, नेपालमा इलिगल त छैन तर म्यारेज लज चाहिँ छैन होइन। त्यसले गर्दाखेरि धेरैवटा कुरामा अब पहिला जस्तो हरासमेन्ट हुने कुराहरू चाहिँ धेरै कम भइसकेको छ। डिस्क्रिमिनेसन चाहिँ छ अझै पनि र सोसाइटीले एक्सेप्ट गर्न सकेको छैन, तर त्यो जहाँ पनि त्यही नै हो। अब यसको लागि त टाइम लाग्छ र बिस्तारै जसलाई परेको छ उहाँहरूले नै आफै खुल्दै जानुपर्छ र खुलेको अनुसारले अनि सबैले एक्सेप्ट गर्दै जान्छन्। पहिला अब हामी 15 वर्ष अगाडि सर्ट्स लगाएर स्कर्ट लगाएर बाटोमा हिँड्न सक्दैनथ्यौँ। अब अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन। अबको 15 वर्षमा त धेरै परिवर्तन आउँछ।
जस्तै अब पहिलो वर्ष यहाँ आएको छु भन्नुभयो होइन, आगामी वर्षहरूमा पनि तपाईँको साथ हुनेछ?
पक्कै पनि त्यसमा त नआउनु पर्ने कुरा केही पनि छैन होइन। अब युएसमा भएको गे प्राइड परेड सबैभन्दा ठुलो हो, मलाई एक दिन त्यहाँ पनि जानु एकदमै मन छ र हामीले सपोर्ट गर्ने हो, हामीले माया देखाउने हो, त्यही भएर त आउँछु नै।
कतै तपाईँलाई पनि फेरि माल्बिका सुब्बा पनि यही क्याटेगोरीमा पर्छ भनेर लाग्ने त होइन यहाँ आउँदा?
मलाई त खुसी लाग्छ होला, मलाई केटीहरूले मन परायो भने मलाई त रमाइलो लाग्छ।